Guys, welcome back to my vlog. आज फेरि म तपाईँहरूको लागि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अनि म जाँदैछु आज कलेज। यहाँ बाटोमा छु, भलुवाबाट जाँदैछु। आज बाटोमा धेरै भ्लग बनाउँदिनँ किनभने मोबाइलमा चार्ज छैन। राति पानी र हावाहरू एकदम तुफानै चाहिँ पानी आयो क्या, हावाहुरी। अहिले पनि चाहिँ बादल लगाएको छ, हेर्नु पश्चिमतिर एकदम पुरा एकदम बादल लगाएको छ, एकदम अँध्यारो गर्दै आउँदैछ। त्यसैले म जाँदैछु अब छिटो छिटो कलेज, छिटो छिटो कलेज जाँदैछु। बाटोमा फेरि पानी आयो भने अप्ठ्यारो हुन्छ अनि मोबाइल चार्ज पनि धेरै छैन। गाइज, म चाहिँ कलेज पनि पुगेको छुइनँ अनि बादल हेर्नु पुरा एकदम अँध्यारो गरिदिएको छ। अब कतिखेर पानी आउँछ त्यो त थाहा छैन। म चाहिँ कलेज पनि पुगेको छुइनँ, अहिले भर्खर भलुवा पुगेको छु। अब बाटोमा पानी आयो भने फेरि मलाई अप्ठ्यारो हुन्छ, ढिलो भइहाल्छ, 6 त बजिहाल्यो। अब जसरी भए पनि अब जान्छु म कलेज, चाहे ढिलो आओस् चाहे जे आओस्। ल म जाँदैछु अब छिटो छिटो कलेज। ल गाइज, म चाहिँ कलेज पनि पुगेको छु अनि पानी आयो जस्ट अहिले मुढी पुलदेखि तल आएँ अनि पानी आयो। अब यहाँबाट अझै मलाई लाग्छ 10-15 मिनट कलेज पुग्नलाई। अनि म चाहिँ अहिले मन्दिरमा छु, यो हेर्नु मन्दिर हो। अनि यहाँ मन्दिरमा छु बसेको। अब पानी छुटेपछि जाने कलेज। गाइज, एक दिनपछि म भ्लग बनाउँदैछु। अस्तिको हावाहुरीले सब थोक बगाएर लग्यो। अनि आज चाहिँ म एक दिनपछि भ्लग बनाइरहेको छु। अस्ति रातिले चाहिँ हावाहुरी आएर पुरै धेरै बेसी पूर्ति क्षति चाहिँ पुऱ्यायो। अनि अस्तिको हावाले चाहिँ हाम्रो गाउँमा 2 दिनदेखि लाइन आएको छैन अनि मोबाइल चार्ज थिएन। अनि त्यसैले म चाहिँ भ्लग बनाउन पाइनँ। अनि आज चाहिँ म कलेज गएँ अनि कलेजमा चाहिँ मोबाइल चार्ज गरेँ अनि त्यसपछि म भ्लग बनाइरहेको छु। अहिले चाहिँ कलेजबाट म घर जाँदैछु। अहिले मुढेरी पुल पुगेको छु। मोबाइलमा फुल चार्ज पनि भएको छैन, 50% चार्ज छ। यो चार्ज पनि कतिखेर सकिन्छ त्यो त थाहा छैन। धेरै टाइमसम्म म भ्लग बनाउँदिनँ किनभने मोबाइलमा चार्ज छैन। जाँदैछु घर, अब हेरौँ घरमा लाइन आएको छ कि छैन। अनि त्यसपछि म लाइन आयो भने ठिकै छ, लाइन आएन भने के भन्नु। अब एक दिन चाहिँ म भ्लग पोस्ट गर्न पाइनँ। अब लाइन आएपछि अनि नेट आएपछि अनि म भ्लग फेरि कन्टिन्यू अगाडि बढाउनेछु अनि पोस्ट गर्नेछु। अब यति नै जाँदैछु घरतिर। अब हेरौँ के कस्तो छ। म अस्तिको भ्लगमा म आजको भिडियोमा जोइन गर्छु। अनि अहिले पनि चाहिँ बादल लगाएको छ, यहाँ हेर्नु तपाईँहरू, अहिले पनि पुरा बादल लगाएको छ। कस्तो मौसम गरिरहेको छ म। अनि अब मेरो पनि कलेज आजदेखि 4 दिन छुट्टी भइसक्यो। अब घर पनि के गर्नु गर्नु भइरहेको छ। एक त लाइन छैन घरमा, अब के बस्ने, बोर लाग्छ घरमा बस्नलाई, केही छैन घरमा, इन्टरनेट सिन्टरनेट केही छैन, के गर्नु के गर्नु गर्नु भइरहेको छ। जान्छु अब घर, अब हेर्छु घरमा लाइन आएको छ कि छैन। त्यसपछि म तपाईँहरूलाई भन्छु के कसो हुँदैछ।